नमस्कार साथीहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु YouTube channel education for all नेपालमा। आज पनि म उपस्थित भइसकेको छु। अघिल्लो बसाइमा हामीले राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित विभिन्न विषयगत तथा वस्तुगत प्रश्नहरूमा छलफल गरेका थियौँ। आज पनि म त्यस्तै गरी अर्को एउटा निकाय जनक शिक्षा सामग्री केन्द्रको विषयमा छलफल गर्दैछौँ। जनक शिक्षा सामग्री केन्द्र सरकारको पूर्ण स्वामित्वमा रहेको एउटा संस्थान हो, जसले पाठ्यपुस्तकहरू छाप्ने कार्य गर्दछ। यसलाई सरकारले आवश्यक परेको अवस्थामा मतपत्र, स्टिकर लगायतका कुराहरू छाप्नलाई समेत जिम्मेवारी दिने गरेको छ। तथापि यो चाहिँ स्वामित्वमा रहे पनि कम्पनी ऐन अन्तर्गत आजभोलि सो मातहतमा रहेर काम गर्दछ। अब भने ढिला नगरिकन आजको विषयवस्तुतर्फ जाउँ। आजको विषयवस्तु भने जनक शिक्षा सामग्री केन्द्रसँग सम्बन्धित रहने विभिन्न परीक्षाहरूमा आउन सक्ने वस्तुगत प्रश्न साथसाथै सोसँग सम्बन्धित रहेर आउन सक्ने विषयगत प्रश्नहरू समेत यहाँ मैले समेट्ने प्रयास गरेको छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब पनि गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। सुरु गरौँ। जनक शिक्षा सामग्री केन्द्र। जनक शिक्षा सामग्री केन्द्र इतिहासबाटै सुरु गरौँ। शिक्षा सामग्री केन्द्रको स्थापना कहिले भएको थियो? जनक शिक्षा सामग्री केन्द्रको सुरुवातकालमा यसको बिउ भनेको यही शिक्षा सामग्री केन्द्रबाट सुरुवात भयो। यसको स्थापना कहिले भएको हो भन्दा यसको स्थापना 2012 सालमा स्थापना भएको हो, 2012 सालमा। त्यस्तै गरी अर्को जाउँ, 2012 सालमा स्थापना गरिएको शिक्षा सामग्री केन्द्रको नाम 2013 सालमा के राखियो? 12 सालमा शिक्षा सामग्री केन्द्रको स्थापना गरियो, 13 सालमा के राखियो? 13 सालमा गइसकेपछि ब्युरो अफ एजुकेसन यसको नाम रहन पुग्यो, ब्युरो अफ एजुकेसन। त्यस्तै गरी अर्को जाउँ, युएसएआईडी को सहयोगमा शिक्षा सामग्री सङ्गठनको स्थापना कहिले भयो? शिक्षा सामग्री सङ्गठन यो भनेको जनक शिक्षा सामग्री केन्द्रका सुरुवातकालीन यो पृष्ठभूमि निर्माणका क्रममा भएका संस्थाहरू हुन्। त्यति कार्य दक्षताका हिसाबले त्यति धेरै महत्त्व नराखे तापनि यो चाहिँ जनक शिक्षा सामग्री केन्द्रको स्थापनाका लागि यिनीहरू नै के बनेका हुन् भन्दा मुख्य भूमिका खेलेका हुन्। तसर्थ युएसएआईडी को सहयोगमा शिक्षा सामग्री सङ्गठनको स्थापना कहिले भयो? यो सन् 1960 अक्टोबर 26 तारिकको दिन भएको थियो। 1960 अक्टोबर 26 भनेपछि 2016 साल कार्तिक 10 गते, 1960 अक्टोबर 26, 2016 कार्तिक 10 गते। त्यस्तै गरी 2018 सालमा शिक्षा सामग्री केन्द्रको नाम के राखियो भनेको शिक्षा सामग्री केन्द्र जुन 13 सालमा ब्युरो अफ एजुकेसन भएको थियो, फेरि त्यसको नाम 18 सालमा के राखियो भन्दाखेरि शिक्षा सामग्री उत्पादन केन्द्र र लेखन केन्द्र भनेर दुईटा संस्थामा फेरि तोकियो विभक्त भयो है। उत्पादन एकातिर, लेखन अर्कोतिर, त्यस प्रकृतिको व्यवस्थापन 2018 सालमा गरियो। शिक्षा सामग्री उत्पादन केन्द्र र लेखन केन्द्र गरियो। त्यस्तै गरी शिक्षा सामग्री उत्पादन केन्द्र र लेखन केन्द्रलाई कहिले एकीकृत गरियो? फेरि ती दुई संस्थालाई एकै ठाउँमा गाभिने काम भयो। कहिले गरियो भन्दा यो 2023 सालको कुरो हो। अर्को जाउँ, पुनः शिक्षा सामग्री केन्द्र सानोठिमी भक्तपुरको स्थापना कहिले भयो होइन? फेरि अब शिक्षा सामग्री उत्पादन केन्द्र लेखन केन्द्र भएको थियो के, अब फेरि पुनः शिक्षा सामग्री केन्द्र सानोठिमी भक्तपुरको स्थापना यो 2024 साल जेठ 29 गतेको कुरो हो। यो 2024 जेठ 29मा शिक्षा सामग्री केन्द्र सानोठिमी भक्तपुरको स्थापना भयो। अर्को जाउँ, शिक्षा सामग्री केन्द्रको नाम जनक शिक्षा सामग्री केन्द्र भनी कहिले नामाकरण गरियो? केन्द्र भनी कहिले नामाकरण गरियो भन्दा
बाबु भात खान पऱ्यो।
2025 पौष 14 गतेको कुरो, 2025 पौष 14।
शिक्षा सामग्री केन्द्रको नाम जनक शिक्षा सामग्री केन्द्र भनी कहिले नामाकरण गरियो भन्दा 2025 पौष 14 गते। अर्को जाउँ, जनक शिक्षा सामग्री केन्द्र कहिले विकास समितिको रूपमा परिणत भयो? विकास समितिको रूपमा परिणत भयो यो 2030 सालमा, 2030 सालमा। त्यस्तै गरी अर्को हेरौँ, जनक शिक्षा सामग्री केन्द्र कहिले मुनाफारहित सेवामूलक सार्वजनिक संस्थानको रूपमा कम्पनी ऐन अन्तर्गत दर्ता भयो? यो सार्वजनिक संस्थान हो, तर यसको सेयर सहितको व्यवस्था जुन कम्पनी ऐनले गर्दछ त्यो कम्पनी ऐन अन्तर्गत दर्ता हुने काम कहिले भयो भन्दा 2035 साल भयो। 35 साल असोजको 8 गतेबाट यो चाहिँ अहिलेको स्वरूपमा जुन कम्पनी ऐन अन्तर्गत दर्ता हुन पुग्यो। 2035 असोज 8 गते कम्पनी ऐन 2021 अनुसार। त्यस्तै जनक शिक्षा सामग्री केन्द्रमा हाल कति विभाग रहेका छन्? विभागहरूको सङ्ख्या 5 रहेको छ जनक शिक्षा सामग्री केन्द्रमा। ती 5वटा विभागहरू के के हुन् त भन्दा पहिलो विभाग रहेको छ उत्पादन विभाग, दोस्रो विभाग रहेको छ सुरक्षण छपाई विभाग, उत्पादन विभाग, सुरक्षण छपाई विभाग, उत्पादन विभाग, सुरक्षण छपाई विभाग, बजार व्यवस्थापन विभाग, बजार व्यवस्थापन विभाग, त्यसपछि प्रशासन विभाग र अर्को आर्थिक प्रशासन विभाग गरी यो चाहिँ 5वटा रहेका छन्। उत्पादन विभाग, सुरक्षण छपाई विभाग, बजार व्यवस्थापन विभाग, प्रशासन विभाग र आर्थिक प्रशासन विभाग गरी 5वटा विभागहरू रहेका छन्। अर्को जाउँ, जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यो त सानो ठिमी भक्तपुरमै रहेको छ, यसमा समस्या रहेन। जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध पत्र कहिले जारी भएको? यो प्रबन्ध पत्र कहिले जारी भएको हो? प्रबन्ध पत्र 2035 सालमा हो, असोज 8 गते, 2035 असोज 8 गते, 2035 साल असोज 8 गते प्रबन्ध पत्र। यो चाहिँ पाँचौं पटकसम्म संशोधन भएको छ। यो पाँचौं पटक संशोधन कहिले भयो त नि भन्दा 78 सालको साउन 30 गते। जनक शिक्षा सामग्री केन्द्रको प्रबन्ध पत्र पाँचौं पटक कहिले संशोधन भयो? 2078 साल साउन 30 गते। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको नियमावली कहिलेदेखि लागू भयो? नियमावली 2055 सालदेखि लागू भयो। मैले नियमावलीमै गरेँ भने त्यसको नियमावलीको महिना र गते चाहिँ दिएको रहेनछ, साल 2055 मात्रै रहेछ। तसर्थ यो नियमावली लागू 2055बाट। Full form of JEMC, Janak education अनि मेटेरियल्स सेन्टर लिमिटेड भन्ने यसको फुल फर्म हो, Janak education materials centre limited, JEMC। Janak शिक्षा सामग्री केन्द्रको अधिकृत पुँजी कति रहेको छ? यो भनेको 50 करोड रहेको छ यसको अधिकृत पुँजी। त्यसपछि गएर जनक शिक्षा सामग्री केन्द्रको सञ्चालक समिति कति सदस्य हुन्छ भन्दा सञ्चालक समिति 7 सदस्य हुन्छ। जनक शिक्षा सामग्री केन्द्रको सञ्चालक समिति कति सदस्य हुन्छ? 7 सदस्य हुन्छ। जनक शिक्षा सामग्री केन्द्रको सञ्चालक समिति कति सदस्य हुन्छ? 7 सदस्य हुन्छ। अब अध्यक्ष रहन्छन् जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव अध्यक्ष रहने, सञ्चालक समितिको अध्यक्ष 7 सदस्यीय सञ्चालक समिति हुन्छ। सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय के हुने भयो, अध्यक्ष रहने भए। त्यसपछि अर्को सदस्य हुन्छन् प्रबन्ध सञ्चालक, जुन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडकै प्रबन्ध सञ्चालक जो हो ऊ हुन्छ सदस्य, प्रबन्ध सञ्चालक दुईजना। त्यस पछाडि अर्थ मन्त्रालयका प्रतिनिधि हुन्छ एकजना, जुन सहसचिव स्तरको हुनुपर्नेछ। अर्थ मन्त्रालयले प्रतिनिधि पठाउने काम गर्नु पर्यो, सहसचिव स्तरको अर्थ मन्त्रालयको प्रतिनिधि सदस्य भए, यसले गर्दा 3 जना भयो। अर्को एकजना छ, अर्को नेक्स्ट भनेको महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र सेयरको महानिर्देशक पनि यसको सदस्य रहने भयो, 4 जना भए। त्यस पछाडि गएर अर्को रहेको छ अब पाठ्यक्रम विकास केन्द्रको हुनै पर्यो होइन, जनक शिक्षा सामग्री केन्द्रमा त महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको यो पनि सदस्य भयो, 5 जना भयो। सदस्य कति सदस्य थियो? समिति सञ्चालक समिति 7 सदस्य थियो। 7 सदस्यमा अब एकजना महिला सहित 2 जना विज्ञ जुन स्नातक उपाधि हुनुपर्ने भनेको छ, यसले त्यो नियमावलीमा गरिएको व्यवस्था हो यो। के नियमावली भन्दा जनक शिक्षा सामग्री केन्द्रको नियमावली। 2 जना सदस्य, यसरी कुल 7 सदस्य। सचिव हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, प्रबन्ध सञ्चालक जनक शिक्षा सामग्री केन्द्रकै भइहाल्यो, अर्थ मन्त्रालयको एउटा प्रतिनिधि हुँदो रहेछ सहसचिव स्तरको, महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हुने भयो, महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको हुने भयो र एकजना महिला सहित 2 जना चाहिँ विज्ञ व्यक्तिहरू छनौट गरिन्छ जसको न्यूनतम योग्यता स्नातक उपाधि हुनुपर्छ, जसले गर्दा 7 जना भयो। अब सञ्चालक समितिले ती 2 जना नियुक्त गर्दछ। नियुक्त गरेका 2 जना सदस्यको कार्यकाल बढीमा कति अवधिको हुन्छ भन्दा यिनीहरूको कार्यकाल पनि बढीमा 2 वर्षको हुन्छ हैन। स्नातक उपाधि भन्ने मैले माथि नै लेखेको छु, अब यहाँ चाहिएन है। बढीमा 2 वर्षको उनीहरूको के हुने भयो, अवधि हुने भयो। यसरी मैले जनक शिक्षा सामग्री केन्द्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू खोजेर यति तयार गरेको छु। विषयवस्तुहरू छुटेका छन् भने तपाईँले कमेन्टमा जनाउन सक्नुहुनेछ र कमेन्ट मार्फत यो भिडियो हेर्ने साथीहरूले पनि त्यसो कुराको जानकारी प्राप्त गर्नुहुने सक्नेछ। र जनक शिक्षा सामग्रीले आफ्नै स्वायत्त संस्था भएको हुनाले यसले चाहिने कर्मचारीहरू पनि आफै विज्ञापन गर्ने गर्दछ। त्यस्तो विज्ञापन कहिले खुल्छ, त्यसको इक्जाम कसरी दिने, त्यो सम्बन्धमा र थप सूचनाका लागि यही जनक शिक्षा सामग्री केन्द्रको वेबसाइट हेर्नुपर्ने हुन्छ। मैले तपाईँलाई त्यो वेबसाइटको पनि जानकारी दिन्छु, त्यहाँ गएर अपडेट रहनुहोला। वेबसाइट रहेको छ www.janakedu.org.np, www.janakedu.org.np, यसमा गएर हेर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्ते।